आइपिओमा पैसा हाल्नेले सधैँ फाइदा मात्रै गर्छन्, के तपाईँलाई पनि यस्तै लाग्छ? त्यसो हो भने रोकिनुहोस्। रिलायन्स स्पिनिङको यो एउटा घटनाले बजारको यो भ्रमलाई चटक्कै तोडिदिएको छ। सिरियस टोन, 41,000को लगानी अनि आँखा झिमिक्क पार्दा 23,000 घाटा। आखिर के भयो त यहाँ? आज हामी यसको भित्री रहस्य खोल्नेछौँ। रियालिटी ब्रेकडाउन। तथ्याङ्क हेरौँ। रिलायन्स स्पिनिङको आइपिओ इस्यु प्राइस थियो प्रति सेयर 820 80 रुपियाँ पैसा। 50 कित्ता भर्नुपर्ने नियमले लगानीकर्ताको 41,040 रुपियाँ फस्यो। अहिले बजार मूल्य 350 कोलम्बो वरिपरि झर्दा प्रति सेयर 470 रुपियाँ भन्दा बढीको घाटा देखिएको छ। सिधा हिसाब गर्दा तपाईँको 41,000 लगानीबाट 23,500 भन्दा बढी रकम स्वाहा भइसक्यो, यानि आधा भन्दा बढी सम्पत्ति साफ। इमोसनल ट्रिगर। अब सम्झिनुहोस् त आइपिओ भर्दाको त्यो माहौल। ओभर सब्सक्राइब भयो, डिमान्ड एकदम हाई छ, लिस्टिङ हुने बित्तिकै पैसा डबल हुन्छ, सबैतिर यही चर्चा थियो। तर साथीहरू, बजारले तपाईँको उत्साह होइन, कम्पनीको भ्यालुएसन हेर्छ। यदि आइपिओ नै महँगो मूल्यमा आएको छ भने लिस्टिङ पछि यस्तै करेक्सन आउनु स्वाभाविक। 3, स्मार्ट इन्भेस्टर लेसन। स्मार्ट लगानीकर्ताले बुझ्नुपर्ने कुरा, आइपिओ भनेको ढुक्कको नाफा होइन। कुनै पनि आइपिओ भर्नु अघि यी तीन कुरा सधैँ हेर्नुहोस्। एक, कम्पनीको भ्यालुएसन कति छ। दुई, बजारको सेन्टिमेन्ट कस्तो छ। तीन, अनि लिस्टिङ गेनको आशा वास्तविक हो कि केवल हल्ला मात्र। याद राख्नुहोस्, अरूले हालेकै भरमा पैसा हाल्नु लगानी होइन, जुवा हो। Closing minus engaging style. अब तपाईँको पालो। यो अवस्थामा 350मा बेचेर निस्किनु ठिक कि अझै होल्ड गर्नु ठिक? तपाईँको विश्लेषण कमेन्टमा लेख्नुहोस्, होल्ड स्ट्राटेजी वा कट लस now. सबैभन्दा राम्रो तर्क दिने दर्शकलाई म अर्को भिडियोमा साउट आउट दिनेछु। सिग्नेचर एन्डिङ। सेयर बजारमा इमोसन होइन, क्यालकुलेसन चलाउनुहोस्। दैनिक नेप्से अपडेट र यस्तै गहिरो विश्लेषणको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।